संसदमा पेट्राेलियम पदार्थको मूल्यवृद्धिको चर्चा, भोट पाएपछि सरकारले जनतालाई चोट दियो। बालेन र राजेशमानले पाएको जनमत, जातिगत राजनीति गर्नेलाई थप्पड, हवाई भाडा फेरि बढ्यो, काठमाडौँ धनगढीको अधिकतम भाडा 15,600 रुपैयाँ। इन्धनको मूल्यवृद्धि, भारतमा कर घट्यो, नेपालले उपभोक्ताकै ढाड सेक्दै। बलात्कार आरोपी पाण्डेलाई 5 दिन हिरासतमा राख्न अनुमति, मंकी पक्षको जोखिम बढेपछि सरकारले भन्यो विदेशबाट आउनेले 2 हप्ता क्वारेन्टिनमा बस्नु पर्यो। चर्चामा बलात्कार मुद्दामा हदम्याद, चालु अधिवेशनमै संशोधन गर्ने तयारी, 15 जेठदेखि यासा संकलन खुल्ला। युक्रेनमा युद्ध अपराध गरेको अभियोगमा एकजना रुसी सिपाहीलाई आजीवन जेल सजाय, आइतबार सरकारी विद्यालय बन्द, निजीमा धमाधम पढाई। राजनीतिको टर्निङ पोइन्ट बन्न सक्छ बालेनले बालेको दियो, हवाई इन्धन र खाना पकाउने ग्यास र पेट्रोलमा फेरि मूल्यवृद्धि। पेट्राेलियम पदार्थको मूल्यवृद्धि विरुद्ध एमाले सडकमा, भोलि देशैभर प्रदर्शन गर्ने। काठमाडौँको 9वटा वडामा मतगणना जारी, 5मा बालेनको अग्रता। नेपालमा डन्डीको मूल्य 15% सम्म बढ्दै, काठमाडौँ उपत्यकामा एकै दिन 1752 चालकमाथि कारबाही। र देशका केही स्थानमा मेघगर्जन र हावाहुरीसहित वर्षाको सम्भावना लगायतका महत्वपूर्ण जानकारीहरू आजको भिडियोमा। दर्शकवृन्द नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसङ्ग मनोज पाण्डे हिरासतमा। जिल्ला अदालत काठमाडौँले बलात्कार आरोपमा पक्राउ परेका कन्सल्टेन्सी सञ्चालक मनोज पाण्डेलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक दिनेश राज मैनालीका अनुसार मानव बेचबिखन तथा ओसार पोसारको कसुरमा पाण्डेमाथि अनुसन्धान गर्न 5 दिन हिरासतमा राख्न अदालतले सोमबार अनुमति दिएको हो। 8 वर्ष अघि एक किशोरीलाई बलात्कार गरेको आरोप लागेका मोडल ग्लोबल भिसाज कन्सल्टेन्सीका सञ्चालक पाण्डेलाई प्रहरीले शनिबार पक्राउ गरेको थियो। काठमाडौँ उपत्यकाका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई पक्राउ गरेको हो। हवाई भाडा फेरि बढेको छ। सरकारले हवाई इन्धनको मूल्य बढाएपछि वायु सेवा कम्पनीले पनि भाडा बढाएको हुन्। आयल निगमले आइतबार हवाई इन्धन प्रति लिटर 10 रुपैयाँले बढाएको थियो। सबैभन्दा धेरै काठमाडौँ धनगढीको भाडा 445 रुपैयाँ बढेको छ। त्यस्तै सबैभन्दा कम काठमाडौँ सिमराको भाडा 90 रुपैयाँ बढेको छ। बढेको भाडा 11 गते बुधबारदेखि लागू हुनेछ। नयाँ दर अनुसार काठमाडौँ धनगढीको अधिकतम भाडा 15,665 रुपैयाँ पुगेको छ। यस्तै काठमाडौँ नेपालगञ्जको भाडा 12,895, भद्रपुरको 11,935, विराटनगरको 9,325, जनकपुरको 5,250, भरतपुरको 4,435, पोखराको 6,305, भैरहवाको अधिकतम भाडा 7,880 पुगेको छ। मंकी पक्षको संक्रमण फैलिन सक्ने भन्दै सरकारले विदेशबाट आउने नेपाली तथा विदेशी नागरिकलाई क्वारेन्टिनमा बस्न आग्रह गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले मंकी पक्षको संक्रमणबाट बस्न व्यक्तिगत सरसफाई र क्वारेन्टिनमा बस्ने कुरालाई ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले विदेशबाट आउने नेपाली नागरिक र विदेशी नागरिकले कम्तीमा 2 हप्ता अनिवार्य क्वारेन्टिनमा बस्ने, सकेसम्म बाहिरी कुनै पनि सामानहरू नछुने र छोइहाले साबुन पानीले तत्काल सफा गर्नुपर्ने बताउनु भएको छ। अब बालेनको अग्रता सम्बन्धी प्रसङ्ग। काठमाडौँ महानगरपालिकाको मतगणना जारी रहेको छ। अहिले 9वटा वडाको मतगणना जारी रहेको छ, जसमा वडा नम्बर 9, 10, 13, 14, 15, 20, 21, 22, 26मा मतगणना भइरहेको छ। जारी मतगणनामा स्वतन्त्र उम्मेद्वार बालेन शाहले वडा नम्बर 9, 10, 13, 14 र 26मा अग्रता लिएका छन्। यस्तै वडा नम्बर 15मा काङ्ग्रेसकी उम्मेद्वार सिर्जना सिंहले अग्रता लिएकी छिन् भने वडा नम्बर 20, 21 र 22मा एमाले उम्मेद्वार केशव स्थापितले अग्रता लिएका छन्। वडा नम्बर 9मा 7,580 मत खसेको थियो। त्यहाँ बालेनले अहिलेसम्म 3,212 मत ल्याएका छन् भने सिर्जनाले 1,346 मत ल्याएकी छिन्। स्थापितले भने 1,094 मत ल्याएका छन्। वडा नम्बर 10मा 7,110 मत खसेकोमा बालेनले 2,683 मत ल्याएका छन् भने सिर्जनाले 1,768 मत ल्याएकी छिन्। स्थापितले 1,107 मत ल्याएका छन्।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। वैशाख 31 गते पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 10 रुपैयाँ वृद्धि गरेको निगमले 8 दिनमै पुनः 10 रुपैयाँ बढाएको हो। निगमले आइतबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 10 रुपैयाँले वृद्धि गरेको छ। यसपालि निगमले हवाई इन्धन, आन्तरिक र खाना पकाउने ग्यासको मूल्य पनि वृद्धि गरेको छ। हवाई इन्धन प्रति लिटर 10 रुपैयाँले वृद्धि गरेर 166 प्रति लिटर कायम गरिएको छ। ग्यास प्रति सिलिन्डर 200 रुपैयाँले वृद्धि गरेर 1800 पुर्याइएको छ। मूल्यवृद्धिसँगै पेट्रोल प्रति लिटर 180, डिजेल र मट्टीतेल प्रति लिटर 163 रुपैयाँ पुगेको छ। निगमले भारतबाट मूल्य बढेर आएको र बढ्दो घाटा व्यवस्थापन गर्न तथा पेट्रोलियम पदार्थको आपूर्ति तथा बिक्री वितरण सहज बनाइराख्न मूल्यवृद्धि गर्नु परेको बताएको छ। चालु आर्थिक वर्षमा निगमलाई करिब 47 अर्ब रुपैयाँ घाटा भएको पनि निगमका सहप्रवक्ता पुष्कर कार्कीले जनाएका छन्। प्रवासमा लामो समयसम्म भए पनि हरेक दिन नेपाली राजनीति हुर्केको गाउँठाउँ र सहरको चासो लागिरहन्छ। यो पल्टको स्थानीय तहको निर्वाचनलाई पनि चासो दिएर मुख्यतः युट्युब, अन्तर्वार्ता, अनलाइन पत्र पत्रिका र सामाजिक सञ्जालबाट नियालिरहियो। चुनावमा छिटपुट हिंसा र अनियमितता भए पनि जसरी सम्पूर्ण देश चुनावमा होमियो र प्रजातान्त्रिक अभ्यासमा नयाँ संविधान अनुसार एक आवधिक निर्वाचन भयो, त्यो एकदमै सकारात्मक उपलब्धि हो। त्यसका लागि वर्तमान सरकारलाई धन्यवाद दिनैपर्छ। चुनावमा उम्मेद्वार छनौट, घोषणापत्र अनि गठबन्धन गर्ने संस्कृतिको चिरफारबाट सुरु गरौं। सबैभन्दा पहिला त पुराना भनिएका सबै ठूला पार्टीमा उम्मेद्वार छनौटमा नातावाद, कृपावाद टटकारै देखियो। आफ्नै छोरा, श्रीमती, त्यसैगरी छोरी जति सुकै जनताले मन नपराउने विवादित व्यक्तिहरूलाई पनि सेटिङ मिलाएर पार्टीहरूले टिकट दिएको देखियो। देश र जनताको सेवा सुशासन गर्ने क्षमता, युवा पिँढीको माग, महिलाहरूप्रतिको सम्मान र संवेदनशीलतालाई व्यवस्था गरियो। कुनै पनि सच्चा राष्ट्रप्रेमीले लाभको पदमा मेरै आफन्त हुनुपर्छ भन्दैन। देशको सेवा गर्न अरू धेरै तरिका र अवसर अवलम्बन गर्न सकिन्छ, तर यस्तो विचलन मुख्य पार्टीमा शीर्ष तहका नेताहरूमै देखिएको छ। अब 2 दिन बिदा विवादमा यस सम्बन्धी प्रसङ्ग। सरकारी विद्यालयमा आइतबार बिदा भए पनि निजी विद्यालयहरूले भने कक्षा सञ्चालन गरिरहेका छन्। पुरानै क्यालेन्डर अनुसार कक्षा सञ्चालन भइरहेको छ। जिल्ला र प्रदेशमा विद्यालय सञ्चालन गर्न निर्देशन दिएका छौं। एनप्याप्सनका अध्यक्ष पाण्डव हमाल भन्छन्, विद्यार्थीको सिकाइलाई प्रभाव पार्नुहुन्न। शिक्षालाई ठप्प पार्ने निर्णय फिर्ता लिन सरकारलाई भनेका छौं, तर प्याप्सनले भने सरकारी निर्णयको विरोध गरे पनि सबै विद्यालयहरू सञ्चालन नभएको बताएको छ। आइतबार पनि विद्यालय सञ्चालन गर्ने बाटो खुलाउन सरकारलाई प्याप्सनले अनुरोध गरेको छ। केही विद्यालय खुल्यो होला, तर सबै खुलेका छैनन्। निर्णय पुनरावलोकन गर्न सरकारलाई भनेका छौं। प्याप्सनका अध्यक्ष डीके ढुङ्गाना भन्छन्, सरकारले सकारात्मक वचन दिएको छ, जवाफ कुरिरहेका छौं। अब अर्को प्रसङ्ग, मूल्यवृद्धि आन्दोलन। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यवृद्धि भइरहँदा नेपालले त्यसको भार उपभोक्तालाई नै थोपारेको छ। मूल्यवृद्धिलाई नियन्त्रण गर्न छिमेकी देश भारतले कर घटाएर जनतालाई राहत दिँदा नेपालले भने इन्धनको बढ्दो मूल्यभार उपभोक्तामाथि नै थोपारेको हो। पेट्रोलियम पदार्थको मूल्य अन्तर्राष्ट्रिय रूपमा नै बढिरहेको छ। रसिया र युक्रेन बीचको युद्धको कारणले अन्तर्राष्ट्रिय बजारमा प्रशोधित तेलको मूल्यमा निरन्तर बढ्दै गएको हो। यसको असर नेपालमा पेट्रोल पम्पहरूमा देखिएको छ। इन्धनको मूल्य निरन्तर जसो आकाशिरहेको छ। नेपालको पेट्रोलियम पदार्थको व्यवस्थापन गर्ने नेपाल आयल निगम र भारतको इन्डियन आयल कर्पोरेसन बीच भएको सम्झौता अनुसार नेपालले आइओसीबाट पेट्रोलियम पदार्थ खरिद गर्दै आएको छ। भारतले तेस्रो मुलुकबाट खरिद गरेको तेल नेपालले भारतबाट खरिद गर्दै आएको हो। सम्झौता अनुसार हरेक 15 दिनमा भारतले नयाँ मूल्य नेपाल पठाउने गर्दछ। अब अर्को प्रसङ्ग, फलाम भाउ बढ्यो। निर्माण कार्यका लागि प्रयोग हुने डन्डीको मूल्यमा 15% सम्म वृद्धि हुने भएको छ। भारतले निर्यात गर्ने फलाम तथा फलामजन्य कच्चा पदार्थमा 15 देखि 50% सम्म भन्सार मूल्यमा वृद्धि गरेको छ, जसले गर्दा नेपालमा डन्डी उत्पादनका लागि आउने कच्चा पदार्थमा थप भएको 15% करका कारण हाल 104 र 106 रुपैयाँ रहेको डन्डीको मूल्य केही दिनमा बढेर करिब 120 पुग्ने भएको हो। नेपाल फलामजन्य कच्चा पदार्थका लागि पूर्ण रूपमा भारतमा निर्भर रहँदै आएको छ। त्यसैले भारतले भन्सार मूल्यमा वृद्धि गरेसँगै सोही अनुसार नेपालमा पनि डन्डीको मूल्यमा वृद्धि हुने भएको हो। नेपालमा डन्डी उत्पादक कम्पनीहरूले आफूसँग रहेको सञ्चित कच्चा पदार्थ रहेसम्म पुरानै मूल्यमा डन्डी बिक्री गर्न सक्ने भए पनि अब खरिद गर्ने कच्चा पदार्थबाट उत्पादित डन्डीको मूल्यमा भने वृद्धि गर्नेछ।
मुगुम कर्मारोङ गाउँपालिकाले 15 जेठदेखि मुगुमको पूर्वी करान भेगमा यार्सा गुम्बा संकलन गर्न खुल्ला गरेको छ। यस अवधिमा जिल्लाभित्र र बाहिरबाट आउने सर्वसाधारणले यार्सा संकलन गर्न सक्नेछन्। वन प्रवेशका लागि गाउँपालिकाले कर उठाउने र कर बुझाएका संकलनकर्ताले 15 जेठबाट वन प्रवेश गर्न पाउने मुगुम कर्मारोङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुभाष चन्द्र रावलले बताएका छन्। उनका अनुसार जिल्लाभित्रका सर्वसाधारणबाट प्रति व्यक्ति 2000 र बाहिर जिल्लाबाट आउने संकलनकर्ताबाट 2500का दरले गाउँपालिकाले कर उठाउने भएको छ। मुगुम कर्मारोङ गाउँपालिका 2 मुगु गाउँको रिमाड, ठूलो कोइकी, सानो कोइकी, छापा खोला, चारकुल लगायत वनमा यार्सा पाइन्छ। यार्साबाट उठेको रकम गाउँपालिकामा जम्मा हुने र पछि गाउँपालिकाको बोर्ड मिटिङमा छलफल गरी कहाँ कसरी खर्च गर्ने भन्ने विषयमा छलफल गरिनेछ। ट्राफिक प्रहरीले एकै दिन काठमाडौँ उपत्यकामा 1752 जना सवारी चालकलाई कारवाही गरेको छ। ट्राफिक नियम उल्लङ्घन गरेका कारण उनीहरूलाई काठमाडौँ उपत्यकाको विभिन्न ठाउँबाट कारवाही गरिएको हो। कारवाहीमा पर्नेमा फुटपाथमा पार्किङ गर्ने 108 जना, मदिरा पिएर सवारी चलाउने 87 जना र रातो बत्तीको उल्लङ्घन गर्ने 76 जना रहेका छन्। यस्तै तीव्र गतिमा सवारी साधन चलाउने 72 जना, जथाभावी यात्रु चढाउने तथा ओह्राल्ने 69 जना, ढोका खुल्लै गरेर सवारी चलाउने 64 जना, अवस्था ठिक नभएका सवारी साधन चलाउने 33 जना र क्षमता भन्दा बढी यात्रु राख्ने 14 जना चालकमाथि पनि कारवाही गरिएको ट्राफिक प्रहरीले बताएको छ। युक्रेनको एउटा अदालतले युद्ध अपराधको अभियोगमा एकजना रुसी सिपाहीलाई आजीवन जेल सजाय तोकेको छ। रुसी सैनिक विरुद्ध युक्रेनमा पहिलो पटक दर्ता भएको युद्ध अपराध सम्बन्धी मुद्दामा सुनवाई गर्दै अदालतले रुसी सिपाही सार्जेन्ट वादिम सिसिमारिनलाई दोषी ठहर गरेर आजीवन जेलको सजाय सुनाएको बीबीसीले बताएको छ। एकजना साइकल यात्री गैर सैनिक नागरिकको हत्या गरेको आरोप लागेका ती सिपाहीले आरोप स्वीकार गरेका अदालतको आदेशमा उल्लेख गरिएको छ। ती सिपाहीले आफूले सैनिक नियम अनुसार आदेशमा काम गरेको पनि बताएका छन्। यस्तै युक्रेनले युद्ध अपराध सम्बन्धी अरू धेरै मुद्दामा अनुसन्धान गरिरहेको छ। नेपालमा हाल स्थानीय वायु भारतको उत्तर प्रदेश, बिहार, पश्चिम बंगाल आसपास रहेको न्यूनचापीय रेखा र पश्चिमी वायुको प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार बागमती प्रदेश र गण्डकी प्रदेशमा सामान्यदेखि पूर्ण बदली रही देशका अन्य भूभागमा आंशिकदेखि सामान्यता सफा रहेको छ। साथै बागमती प्रदेश र गण्डकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। देशका केही स्थानहरूमा र मेघगर्जन चट्याङ र हावाहुरी सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। मंगलबार सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेश लगायत अन्य प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रही मौसम सामान्यता सफा रहने बताइएको छ। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।